हामी चाहिँ अहिले ओखलढुङ्गा जिल्लाको चिसोगढी गाउँपालिका वडा नम्बर 1 मा पर्न गएको चस्को गाउँमा छौँ। यो चाहिँ हाम्रो गाउँको अन्तिम धान छिटाइ पनि हो। गाउँको अन्तिम धान छिटाइ भएकोले गर्दा काम गर्नेको सङ्ख्या पनि धेरै रहेको छ। काम नै भए पनि धेरै जनमा काम गर्नको पनि मजा छुट्टै हुने रहेछ। धान झार्ने तरिका पनि ठाउँ अनुसार फरक फरक हुने रहेछ। हामी चाहिँ खेतमै धान झार्ने गर्दछौँ।
ग्यासको गई।
यस गाउँको मुख्य स्रोत भनेको कृषि हो। वर्षमा धान, मकै, कोदो, फापर, जौ आदि 200 मुरीभन्दा माथि अन्नपात भित्राउने गर्दछौँ।
कि विशेष काम हो अनि म काम सल्टेमलाई।
अरू ठाउँमा चाहिँ बिटा थुम्सेमा बोक्दो रहेछन् भने हामी चाहिँ बिटा नाम्लोले बाँधेर बोक्ने गर्दछौँ। आइजूले चाहिँ अर्को सालको लागि बिउ छान्दै हुनुहुन्छ। अब हामी एकछिन रेस्ट गर्नेछौँ। मही खानेले मही, चिया खानेले चिया, जाँड खानेले जाँड खाएर फेरि हामी कामतर्फै लाग्नेछौँ। यस ठाउँ ओखलढुङ्गा सोलुखुम्बु खोटाङको सिमानामा रहेको छ। जुन पछाडिपट्टि देखिरहेको ठाउँ खोटाङ जिल्लाको असेलखर्क गाउँपालिका पर्दछ। केही दाइहरूले मुठा बाँध्दै हुनुहुन्छ भने केही दाइहरूले बिटा ओसार्दै हुनुहुन्छ र केही दाइहरूले धान छिट्दै हुनुहुन्छ। हाम्रो ठाउँमा चाहिँ अरू ठाउँको भन्दा बिटा बोक्ने तरिका अलिकति बेग्लै छ। अब चाहिँ हामी खाजा खान लागिरहेको छौँ।
9-10 मुरी दिनु मलाई। मेयर खालाई।
फटाफट भन्छ, फाल्टो फाल्टो।
खुला गरेपछि सजिलो हुन्छ।
पहिला यहाँ काम सकौँ न, बेला गर्ने।
गएर गएर।
सबै
बोक्ने, बोक्ने, बोक्ने। दिनभरि झाटेको धान चाहिँ 15 मुरी 5 पाती भएको छ।